ओहो साथीहरू कता हो बिहान बिहानै?
जङ्गल फडानी हुँदैछ त्यतै।
ओहो
महँगाई आज बन्दै
काम धन्दा चलिरह,
चलिरह त
गरमले लास्टै गरिरहेको छ नि होइन?
अनि हो।
मच्छरले कतिको खान्छ जङ्गलतिर?
प्याट्ट प्याट्ट।
अब त्यो है फडानीमा लागिएछ, घारी हुन्छ, अलि लागिहाल्छ नि अलि मच्छर त त्यस्तो के गर्नु।
च्याउ उम्रे नि च्याउ।
च्याउ त अनि अब खोइ पानी त छैन, के को च्याउ उम्रिन्छ।
ए
ल खानासाना खाऊ।
साथीहरू चाहिँ मासतिर जङ्गलतिर फडानी कार्यक्रम चलिरहेको रहेछ, घारी फाड्ने उतैतिर जानुभएको छ। ओहो काका नमस्कार, के छ खबर खाबर?
नमस्कार। अब म हिँड्दैछु जङ्गलको लागि फाडन फाडन गर्नु लागि।
ए घारी फडानी चलिरहेछ?
अब घाम पानी अब सहेर पनि गर्नै परेको छ।
पर्यो पर्यो काका।
फाडनीमा
कति दिन भयो त?
आज 7-8 दिन पुग्छ।
ए कसरी रोजीको भनेको छ?
अब रोजीको 700 भनेको छ।
ए
साहुहरूले अब कहिले दिन्छन् के कसो गर्छन्।
ए भइरहेछ काम?
काम भइरहेको छ।
अनि यसमा खाजा बोक्नु भएको कि?
अब 2-3 महिना खाजाहरू बोकेको म 12 बजेतिर
ए खानु पऱ्यो नि त होइन, भोक लाग्छ।
खानु पर्यो, भोक लाग्छ, ढोकाइ मार्नु पर्यो है।
अनि को काकी पनि जाने हो कि? काकी पनि जाने हो कि?
को नजाने अर्को काममा जाने भइरहेको छ।
ए ए अनि
भातसात खाएर अब हिँड्न सुरु भएको
ए ल ल काका, सुख दुःख चलिरहेछ नि है।
चलिरहेको
ल काका, अनि हाम्रो चाहिँ भिडियो हेर्नुहुने चाहिँ हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
छ। अब अर्थहरू के भन्नु, अब खान पानमा तिहुन तरकारी चामल तुमलमा दुःख भइरहेछ।
त्यही त,
यसो भोको चाहिँ बस्नु भएन, मिलेन।
मिलेन मिलेन,
ऐँचो पैँचो गरेर इमर उमर गर्नु पेट त पाल्नै पर्यो।
पाल्नु पऱ्यो पऱ्यो पऱ्यो।
त्यस्तै हो गरिबको जिन्दगी।
हजुर काका, ल काका काममा
बाँच्नै पर्यो, काम गर्नै पर्यो।
जानु हुँदै रहेछ भर्खर उहाँ पनि है काका।
ल
फेरि फेरि भेटौँला है,
फेरि फेरि भेटिहाल्छ।
समय मिल्यो भने हामी।
समय मिल्यो भने। अब पानी आउँदैन, यस्तो रौदी छ, रौदीमा काम गर्नु परेछ।
त्यही त, ओहो झनै गाह्रो
खपेर पनि जे जस्तो भए पनि झनै झनै गाह्रो हुँदै हुँदै गइराखेको छ।
है। ल काका, ल राम्रोसँग काम गर्नु होला होइन।
त्यसको लागि जय नेपाल छ।
ल काका,
ल।
गाउँघरमा चाहिँ चलिरहेछ। अब कहिले केही काम आउँछ, कहिले कस्तो काम आउँछ, सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अन्त अहिले चाहिँ जङ्गलको घारी फडानी कार्यक्रमहरू आएर छ। अनि गाउँको साथीभाइहरू इष्टमित्रहरू चाहिँ गएर चाहिँ काम गर्दै हुनुहुन्छ। अनि म गाउँघर घुम्दै घुम्दै हिँडिरहेको छु। गाउँघरको अहिलेको वातावरण कस्तो छ के छ तपाईँहरूलाई सेयर गर्दैछु है त। ओहो केटाहरूको के छ हालखबर, के छ?
हजुर, एकदम सन्चै।
ओहो
एकदम ठिक छ यार। यस्तो गर्मी भएर भर्खरै काम गर्दा गर्दा पसिनै पसिना भएर शीतलमा अहिले बेलको छायामा
है किरण, किरण
हजुर,
बस्न आएको।
के छ?
अब के छ भन्दा होइन, भर्खर यसो ज्वाइँको कामसाम गरिदिएर अहिले पसिनै पसिना भएर यसो हजुर, अनि त्यहाँदेखि हल्का शीतलको छारी हावासावा लिन लागेको होइन।
ए उहाँ चाहिँ ज्वाइँ, ओहो ओहो। अनि रवि, रवि के छ
रवि सर त पीडितमा हुनुहुन्छ।
एकदम पीडितमा बुढी पीडित
है? बेलको छारी, बेल लगिसकेको छ नि है, बेलको छारीमा
हजुर,
बुढी हुँदा हुँदै पनि के गर्नु, बुढी हुँदा हुँदै पनि यसो कहिलेकाहीँ बोलीचाली हुन्छ, नभए त
बस्नलाई चाहिँ ए
बुढी पीडित नै हो।
हो बुढी पीडितै हो यार।
समस्या आफ्नो आफ्नो छ, आफ्नो आफ्नो ठाउँमा होइन। तर
घरिघरि त्यो दिन पनि आउँछ, यस्तो दिन पनि हुँदो रहेछ।
है
हुँदा हुँदै पनि खाटाङ खुटुङ भाँडाकुँडा ठुटाङ ठुटुङ हुने रहेछ भन्ने अनुभव।
ल हजुर, हाम्रो गाउँघरको स्थिति यस्तै छ है त। अहिले चाहिँ ओभरै गर्मी भएको कारणले गर्दाखेरि सास्ती भइरहेछ हामीलाई होइन। हाम्रो दैनिक काम गर्नलाई पनि धेरै नै गाह्रो भइरहेछ।
यसरी बोल्दाखेरि पैसा पनि यसो दिए पो अनि अहै बोल्नु पनि अलिक मजा आउँछ नि। पैसा त दिँदैन, त्यो बोलेर मात्रै के फाइदा भयो?
ल अनि पैसा
के भन्छ, पैसा त दिन्छ अरे, काम पनि खाइदिन्छ।
ल
कसले पाएको यस्तो?
त्यो भन्ने बित्तिकै त्यस्तो आउने हो त होइन। सबैजना चाहिँ मोबाइलै ठिक गरी हिँड्थे, बोली हिँड्थे।
त्यही त भने कस्तो भन्दा अब पैसा आउँछ अरे त्यहाँबाट भन्दै हुनुहुन्छ उहाँबाट होइन। अनि पैसा आयो भने हामीलाई पनि दिए पो, अनि त्यहाँबाट यसो बोलीचाली गर्नुहुन्थ्यो भिडियोमा भन्नुहुन्छ। अनि अब कस्तो हुन्छ भने युट्युबबाट पैसा चाहिँ आउन चाहिँ आउँछ, तर त्यो हामीले सोचेको जस्तो हिसाबले आउँदैन। अब एक पैसा दुई पैसा गरी आउने हो त्यो पैसा, अब कहिले चाहिँ धेरै हुन्छ र कहिले आइपुग्छ भन्ने कुराको कुनै ग्यारेन्टी नै हुँदैन। फेरि हाम्रो यस्तो खालको भिडियो प्रायः कसैले हेर्दैन पनि होइन। अब हाम्रो चाहिँ रियल लाइफ हुन्छ, जे छ जस्तो छ त्यस्तो छ। अन्त त्यो कुरा हो क्या, बुझ्नु भयो नि।
हात त हाल्यो नि, मुख चाहिँ नहाल।
बुझेको हो कि नबुझेको?
अब वार भारती पैसा आए त म पनि अब बाँडिहाल्थेँ नि होइन,
कहिले हात खोल्दाखेरि खोल्दाखेरि हाल्नु।
हो त,
सबलाई बाँडी बाँडी हिँडिहाल्थेँ नि।
पैसा त आउँछ होला नि यसो आफ्नो गल्तीमा तातो पार्दै राख्दै होला।
ल अब त्यस्तो,
न त्यो बोल्यो बेकारमा त्यो किन बेकार हो त्यो आफ्नो काम छोडी छोडी बेकारमा त्यो ल बोल्नु हजुर उसलाई बोल्नु हजुर के गरिन्छ?
टुलटुलेले के भन्ने
ल अब यो त एउटा सोख हो नि होइन,
यो त उसको रहर हो,
हाम्रो रहर हो, हाम्रो चाहिँ यसो सम्झाउने बिर्साउने हुन्छ होइन।
त्यो एउटा
हामीले यस्तो यस्तो
रहर यसो
यादहरू, हजुर हरेक चिजहरूमा यादहरू आउँछ होइन।
टाइममा याद हुन्छ।
भोलि अब हामीले भोलिको दिन देखेको छैन, आज दिनभरि या रातभरि नै बितेर जान सकिन्छ।
त्यही
अनि एहे हामी त यसरी बोलिएको थियो, बसिएको थियो भन्ने कुराहरूको यादहरू।
कसरी बस्दा
त्यही त्यो मेन चाहिँ अब यसबाट युट्युबबाट चाहिँ मनकै पैसा कमाइन्छ भन्ने हिसाबले चाहिँ भिडियोहरू बनाएको पनि होइन खासमा। बुझाइदिएँ कुरा भाउजूलाई।
ए नबुझ्नेलाई कति बुझाउनु, बुझ्नु भए पो बुझाइरहनु।
अब पैसो अब होइन, पैसो त भार भारती आउँदैन क्या।
त्यो नबुझ्ने त बुझाउनु पर्यो।
यो भर्खर चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि युट्युब च्यानल चाहिँ मोनिटाइज भएको छ क्या। मोनिटाइज भनेको चाहिँ अब पैसा आउने बाटो चाहिँ खुल्याएको छ क्या, त्यस्तो हो खासमा। अनि अब त्यो पैसा एकैचोटि अब खोल्ने बित्तिकै फेरि वार भारती आउने पनि हुँदैन रहेछ क्या यसमा।
ए कति वर्षदेखि त्यो मोबाइल मात्रै बोकेर हिँडेको छ, कसले के बोल्छ कसले के बोल्दैन भनेर बोकेर हिँडेको देख्छु म चाहिँ।
त्यो मामा ऊ त्यो वन अङ्गुरको पनि भिडियो
त्यो उसमा हाल्दैन।
थाहा छैन यहाँ।
बनाएर हालिदिनु।
त्यो त उहाँ बनाएको हो कि हाम्रो आउनुहुन्छ।
ए बनाइसक्नु फेरि त्यसले
अनि यहाँ छ त एउटा दादा,
अनि कस्तो भन्दा अब यहाँ अलिक बुझाउनु ओर्नुलाई अलिकति गाह्रो पर्छ हामीलाई होइन।
आफ्नो आफ्नो औँला आफैले टोकेर टोकेरै सकाइसक्यो आधी, फुटेको आइसक्यो।
अब युट्युबबाट चाहिँ आउने पैसा चाहिँ कसरी आउँछ, के गरी आउँछ भन्ने कुरा चाहिँ अब गाउँघरमा अलिकति बुझाउनलाई हामीलाई गाह्रो पर्छ।
त्यही भन्न त्यसो दादा
त्यस्तै हो। अब अलिकति मैले चाहिँ कोसिस गरिरहेको छु बुझाउने, उहाँहरूले कतिको बुझ्नुहुन्छ त्यस्तो हो है त। पैसो भनेको चाहिँ यो चाहिँ युट्युबमा चाहिँ एकदम चाहिँ मजाको भ्युज आउनु पऱ्यो क्या।
हो नि,
हाम्रो भिडियोमा चाहिँ लाखौँ चाहिँ करोडौँ भ्युज जब आउँछ नि, अनि त्यस पछाडि चाहिँ केही आम्दानी हुन्छ कि। अब हाम्रो 10-15 जनाले हेरे हुन्छ भिडियो त,
हो त।
किन
100 जनाले हेरे हुन्छ, कहाँबाट आउँछ त्यस्तो? के छ नानी?
हेलो गाइस, तो सुबह सुबह के अरे आज बिहान के 7:40 हो गया और ठंडी ल ल सरी।
बिहानको मौसममा नेपाली बोल्नु
तो गाइस, आज चाहिँ बिहानको 7:40 गयो र चिसो चिसो मौसम भइरहेको छ। अनि म चाहिँ भर्खर उठेर आएको, मेरो आँखा सुन्निरहेको छ। भयो यति एन्ड।
त्यहीँ छ नि। ल गाइस, नातिनी हो यो चाहिँ मेरो। के छ अनि खबर खाबर सुनाउनु पर्यो नि।
मेरो चाहिँ खबर एकदम ठिक छ होइन। म चाहिँ काम गरेर अलिकति काली काली भएको छु।
अनि के छ त विचार तिमीहरूको?
हाम्रो विचार चाहिँ एकदम ठिक छ होइन।
पढाइ लेखाइ कस्तो भइरहेको?
पढाइ लेखाइ एकदम मस्त गइरहेको छ।
कति क्लास हो भन्दा?
म चाहिँ 10 क्लासमा हो र मैले चाहिँ भर्खर एसी दिएर बसेको हो।
ए
अनि अहिले चाहिँ म ब्रेक टाइममा काम गरिरहेको छु, त्यही भएर अलिकति कालो रहेको छु।
ल ल देखिहाल्नु नानीहरूको अहिलेको होइन अवस्था यस्तै छ। ल गाइजहरू, म चाहिँ गाउँघर घुमिवरी अन्त चौतारीमा आइपुगिसकेको छु। यो हाम्रो चौतारीमा हेर्नु होला है त।
खोलालाई टिप्नु पर्थ्यो।
ए काले दाजु कता पुगेर आउनु भएको?
तल श्री
ए आज पनि गर्मी भयो?
आज श्रीपुर गएको होइन, पैसा माग्नु दिएन, राँडी
ए काम गरेको पैसा?
दाउरा काटे क्या, पैसा दिएन।
ए ए
अब नजानु, अब श्रीपुर नजानु,
ए अनि टोपी त राम्रो लाउनु भएको छ त काले दाजुले।
यसलाई धुनु पर्थ्यो, अब धुन्छु,
ए अनि भात खानु भयो काले दाजु? कतिखेर खाने त?
अब जानु, नुहाउनु पर्ने,
ए ए
ननुहाउनु।
किन
नुहाउँदिनँ, नुहायो फेरि उस्तै भइहाल्छ।
त्यही त।
होइन, पत्याउँदैन है।
हजुर भन्नु।
यत्रो होला हुँदैन होइन होइन होइन, दिँदैन, दिए त हुन्थ्यो होइन। म जान्छु ल।
ए जाने चौतारामा शीतलमा नबस्ने?
अहिले
ए ल ल।
भात।
तपाईँहरूसँग आजको हाम्रो छोटो मिठो भिडियो चाहिँ यति नै हो। हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।